हेलो एभ्रिवान, सम्पूर्ण फेरि पनि नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ विनोद प्रधानको युट्युब च्यानल, होइन त भाइ?
हो।
र सम्पूर्णमा आज कुशी औँसी, कुशी औँसीको सम्पूर्णमा शुभकामना पनि छ। तपाईँहरूको कुशी औँसी कस्तो भयो? हाम्रो चाहिँ यस्तै भयो होइन, यत्तिकै गफ गरेर बिताएर। र अब आजको मेरो भ्लगमा चाहिँ आज हामी यसो गफसफ गरौँ भन्ने कुरा भएर यसो होइन, यसो बसिदिइहाल्यो होइन, त्यही त हो। उकालीबाट डाँडा भन्ज्याङ चौतारी हिँड्दै जाँदाखेरि अब ठ्याक्कै यहाँ आज बसिरहेछौँ होइन त।
बसिरहेको छौँ आज चाहिँ हामी अब कुशी औँसीको दिन टक्क।
अनि फादर्स डे पनि भन्छ होइन अङ्ग्रेजीमा, फादर्स डे पनि भन्दो रहेछ, खास चाहिँ कुशी औँसी भन्छ होइन।
फादर्स डे पनि भन्छ।
बुवाको मुख हेर्ने दिन आज।
घर घरमा कुश लिएर आइसक्नु होला पण्डितजी, हामी घरै यता छौँ अब, हो त?
कसरी
पवन पनि पण्डित होइन र?
पण्डित त पण्डित हो, तर कुश ल्याउने पण्डित होइन,
हाम्रो भाइ पनि पण्डित, तर के अरे कुश ल्याउने खालको पण्डित होइन, एकदम यो भ्लग बनाउने पण्डित,
कृष्णकै जित्नुभयो,
भ्लग बनाउने पण्डित हो।
भ्लग बनाउने।
कृष्णकै जित्नुभयो अरे क्या।
अनि होइन, अनि खास यो थोरै यो अहिले जुन यो हाम्रो कुशी औँसीको बारेमा थोरै भन्नु पऱ्यो है, के हो केही थाहा छ?
हजुर, कुशी औँसी अनि बाउको मुख हेर्ने दिन भनेको चाहिँ अब यो नेपाली हिन्दू परम्परा अनुसार चाहिँ अब संस्कार संस्कृति हो। यसमा चाहिँ के गरिन्छ मुख्यतया भन्नुहुन्छ भने चाहिँ अब यो कुश आउँछ, कुश तपाईँले देखिराख्नु भयो होला, पण्डितले अब गुरुहरूले चाहिँ घरमा ल्याएर सिउरेको कुश राख्यो भने रक्षी हुन्छ भन्ने कुराहरूदेखि लिएर तपाईँहरूले सबै कुरा चाहिँ थाहा छँदैछ होला, त बताइराख्नु पर्दैन होला। यो कुशी औँसीको दिन चाहिँ बाउको मुख हेर्ने दिन, बाउलाई सम्मान गर्ने दिन, बाउ खुवाउने दिन भन्छ नि। हो त्यसै सन्दर्भमा मैले पनि बिहानै बाउलाई हेरिसकेँ, बाउ खुवाइसकेँ, बाउलाई सम्मान गरिसकेँ। अब आउने भ्लगमा हेर्न सक्नुहुन्छ मेरो पनि भ्लगमा होइन। अनि हामी चाहिँ अब विनोद सरहरूले पनि हेरिसक्नु होला सायद, म पनि यतै छु, हामी पनि हेरिरहेको छ। अब यो कुशी औँसी यो एउटा हिन्दू परम्परा संस्कार संस्कृतिलाई चाहिँ हामीले बचाउ गर्नु चाहिँ एकदम हाम्रो कर्तव्य हो। अहिले त एकदमै यो त रेयरली रूपमा मात्रै एकदम भइरहेछ, तर अलिकति नेपालको सन्दर्भमा चाहिँ धेरै नै यो भइरहेछ। तर विदेशतिर जाने भने चाहिँ यस्तो कुराहरू चाहिँ अनुभव गर्न पाइँदैन। नेपालमा चाहिँ धेरै धर्म संस्कृति विभिन्न जात जाति भाषा धर्म भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै छ। यसलाई अझै बचाउनु पर्ने हुन्छ हामीले। मेरो
यस्तो छ होइन।
लाजै लाग्यो हेऱ्यो भने
भ्लग चलिरहेछ आफ्नै होइन, आफ्नै भ्लग युट्युबमा आउन कस्तो लाग्छ अनि?
बवाल लाग्छ। अब केही नगरे पनि यसरी टक्क यत्रो यत्रो मोनिटरमा हेर्नु त, यहाँ यत्रो यत्रो मोनिटरमा मेरो भिडियो चल्नु भनेको त यो not a joke, यो त फाइदै छैन।
joke होइन। आज हामी दिनभरि बस्यौँ तर भ्लगै नबनाइ बसेछौँ होइन। अब यस्तै हो होइन भाइ आफ्नो भिडियो।
को गाइजहरू तपाईँ को?
ल अहिले चाहिँ म हाम्रो पवन भाइको बाख्रा भ्लगको यसो बाख्रा भ्लग हामी हेर्दैछौँ, हेरौँ होइन, हेर्छु कस्तो हुन्छ होइन।
यहाँबाट हेर्नु है त, यहाँबाट हेर्नु ल।
बाख्रा
ल मेरो भ्लग चाहिँ आज रियाक्सन हुँदैछ, यहाँबाट सुरु गरौँ ल।
रियाक्सन भइरहेछ होइन।
पछाडि नहेर्नु होला, हामी चाहिँ बोका बेच्न लागेको छौँ, दुईवटा कतिला कतिला बोका, तर हेर्दै बाख्रा अनुहार पछाडि बोका र पछाडि
यो बोकाहरू दिपक भाइको एउटा एउटा अरू यसको पेवा बोको
भर्तीमा यस्तो खालको बोका बिक्छ बिक्दैन, आज हामी अनुभव गर्नेवाला छौँ है त। बाख्रो नबिकेर टेन्सन भइरहेछ साथीहरू, बाख्रो बिकेन। खेतमा पछाडि गयो बाख्रो।
बाख्रा चाहिँ अब बजार लगाएर कहाँ बेच्नु?
हामी चाहिँ बजार आइसक्यौँ, अब यसलाई बाख्रो लगेर बजारमा
बाख्रा चाहिँ बेच्नुको लागि चाहिँ गाउँमा लाने हो क्या, गाउँमा।
बजारमा बाख्रो बिकेन भने त
म चाहिँ छुट्टै कामले हिँडेको, यो चाहिँ बाख्रो बेच्न हिँडेको।
हेर्नु त बाख्रो
बजार खान पुगिसक्यो होइन बाख्रा।
बाख्रो उडाउनुको लागि जाँदैछ है, बाख्रो गइरहेछ
बजार पुग्यो अहिले बाख्रा होइन।
40 केजी खसी भएको खसीको आमा, खसीको आमालाई चाहिँ भर्खर
बजार पुग्यो। खसीको आमा खसी भन्छ, खसीको आमा भन्छ क्या।
खसीको आमाहरू भर्खर आउँदैछ।
ए खसीको आमा आयो भर्खर, कुखुराहरू यताउति त्यो बेच्ने ठाउँ चाहिँ यतै नै हो। तर हिलो न हिलो जस्तो आज के भयो यस्तो हिलो छ।
कहाँ राखेको अन्त?
ल हेर्नु साथीहरू, खसी बाख्राहरू छन्
कहाँ लाने लातेमा पुग्यो फर्काउनु।
दुइटै खसीको आमा हेर्न, तर खसी जस्तै देखिँदैछ, अनुहार बाख्रा जस्तो, तर खसी जस्तै। तर यसले थाहा पाइसक्यो हेर, यसले थाहा पाइसक्यो।
खसी नै बनाएर लगाएको हुन्छ क्या, तासुस बनाएर के गरेर होइन।
खसीको आमा बिक्छ बिक्दैन भन्ने कुरो हामी अहिले उहाँ बोलाउनु भएको।
गाइज आज खासै बाख्रो बिक्ला जस्तो लागेन। बिक्छ त बाख्रो आज?
सोच्दैछु फेरि मान्छेले।
बाख्रो नबिकेर टेना मान्छे के बाख्रो खासै भोजपुरमा बाख्रो। हामी चाहिँ अहिले भोजपुरको मौलिक अहिलेको समयमा।
अब यो बाख्रै हेरौँ न होइन, हामी बाख्रै हेरौँ, पानी खाएर नहेर हामी बाख्रै हेरौँ।
एकदम बवाल छ। आज चाहिँ हामी
बाख्रा हेर्न सकिन्छ बाख्रा।
हेर्नु है साथी, बाख्रा नबिके
इन गरेर आज इन गरेर यहाँ माथि हाम्रो कैता है त, यतापट्टि यस्तै छ।
बाख्रा हिसाबले लग्यो। अब बाख्रा नबिकेर घर फर्काइदिएछ है। यो त
बजार डुलाउनु ल्याएर यसले बाख्रा नबिक्ने बाख्रो नबिकेर तनाव
बजार त हेर्नु कहाँ बाख्रा।
अब त्यहाँ सुन्नु न मान्छेले के भन्छ,
बाख्रो त्यो बाख्रो बिकेन, बाख्रो बिकेन साथी, बाख्रो बिकेन।
अब त्यहाँ के भन्छ हेर्नु चटपट भन्छ।
यसले बेच्नै सकेन कि बाख्रो। म चाहिँ बेचिदिन्छु तर यसले बेच्नै सकेन, बाख्रो बिकेन। ल
सबै साथीहरू
चटपटमा खान्छ
चटपटी
बाख्रो खानु
बाख्रा।
बाख्रा झन्डै साटेको हामीले।
लैजा साथी।
बाख्रा
साथीहरू हामीले चाहिँ एउटा यो
किनेर खाएको भन्ने कुरो के देखा।
बाख्रो बिकेन दियो होला।
बाख्रो बिकेर चाहिँ कति भनेको छ
सस्तै
यहाँ ढल्केको
बाख्रो बिकेन,
खासै बेच्नेको लागि लाग्यो, कन्टिन्यू लागि मात्रै लाग्यो।
बेच्नैको लागि लगेको, बिक्री नै
बिक्री भएन।
बाख्रो बिकेन
भएन।
के त खाने ओइ बाख्रो बिकेन
कतिसम्म दिएको हजुर बिक्री
7,000सम्म त एउटा दिइहालेको नि, 3,000 जोडीको।
जोडीको?
गाइस, बाख्रो बिकेन। अर्को एकछिन अब हेर्न के छ यसको प्लानहरू,
यसको प्लान हेरौँ न, अब बाख्रोको प्लान के छ हेरौँ न,
अब के गर्ने ल यसो
पाखा पाटी बेच्ने हो नेक्स्ट प्लान।
बोकाला।
बिजनेस प्लान
अब 7,000मा जोडी दिँदा बिकेन होइन,
अब 7,000को सिङ्गल 6 महिना।
6 महिना पछाडि अब बोकाला ट्याक्कै बोका लाउने
हो नि।
कसैलाई चाहियो भने भाइ न।
होइन। अहिले है 6 महिना इन्भेस्ट गर्नुभयो भने 6 महिनापछि 7 दुई 14,000 कमाउनु
तर यो बाख्रा चाहिँ अहिले फेरि भर्ना भइसक्यो है साथीहरू, हो नि।
हो,
अब एकैचोटि 6 महिनापछि 7,000 रुपियाँ आउँछ दुइटै बिजनेस
दुइटै बिजनेस खतरा लाग्यो होइन।
बिक्दै बिकेन अनि भर्ना गर्छ फेरि
खासै बोक्सीमीहरूको बोक्सीमीहरूलाई व्यापारै सकिँदैन है,
ल लगानी गरेन साथी, लगानी चाहिँ
सकिँदैन,
जे पनि बेचिदिने यार,
गर्ने, लगानी केमा गर्ने? बाख्रोमा गर्ने।
बाख्रै बेचिहाल्छ,
बोक्सीमीहरू क्या अब पानी नि बेचिदिने यार, दुध
गाइस बाख्रो चाहिँ फर्केर आइ नै पुग्यो अब कार्तिक खोला फाइनल्ली।
दुधमा हालेर होइन
हामी भोजपुर बजार पनि राम्रै नै थियो।
भोजपुरको मान्छेले होइन, भोजपुरको मान्छेले कहिल्यै प्योर दुध खानु पाउँछ?
के पाउनु, आधी नै हाल्नु।
आधी पानी हाल्यो, आधी पानी पानी बिग्रिरहेको छ होइन।
बाख्रो त हेर्नु न बजारमा बाख्रो है
नबिक्री भएको चाहिँ के छ बोक्सीमा?
केही छैन।
सब कुरा जे पनि क्या।
हेर्नु न यता त बाख्रो
हाम्रोतिरको मान्छेहरू लास्टै बाठो है, अन्तको मान्छे कहाँ त्यस्तो छ त, हुँदैन।
बाख्रो नबिकेर टेना
कहाँ हुन्छ, जे पनि बेच्न खोज्ने क्या हामीले, जे पनि जे छ बेचिहाल्ने,
जे पनि बेचिदिने क्या, जे पनि बेचिहाल्यो। घरमा चाहिँ अलिकति जे छ त्यही बेचिदिइहाल्यो क्या, अलिक भोजपुरमा 1 किलो भए पनि बेचिदियो, ल पैसा आयो।
बेचिहाल्ने। ए 1 किलो आधा किलो बेच्ने, बरु फाल्टै किनेर खाने, त्यस्तो छ।
त्यही त नि, एक मुठा निको भने बेचिदिने।
अब अरूतिर चाहिँ अब यस्तो पनि हो नि त, भोजपुर बजार नजिकै भएर यो फेसिलिटी भएर पनि हुनसक्छ एउटा कुरो।
नजिकै भएर मात्रै पनि हुँदैन क्या, नजिक भएर त एउटा राम्रो कुरो भइहाल्यो होइन। प्लस त्यो चाहिँ संस्कृति नै त्यस्तो बसेको छ क्या होइन, पहिलेदेखि होइन, गएर बेचिदिइहाल्ने क्या,
बेचिहाल्ने, बरु नखाने बेच्ने, एक कुरा घिउ हो आफू खान्छ भनेर बेचिहाल्ने, त्यस्तो छ।
बेचिहाल्ने। दुध त अनि अब एक कुरा त बेचिदिने हो,
दुध एक कुरा दुध एक कुरा पानी हाल्ने, 1 लिटर दुध 60-70 रुपियाँ आइहाल्छ।
बेचिदिने, पानीले खुवाएर सबैलाई है। बरु प्योर दुधमा पानी त हाल्नु नि, कोही कोही त्यस्तो हुँदैन क्या हाम्रो मान्छे, हालिहाल्छ क्या, जसुकै बियर भने हालिहाल्छ अलिकति
कहाँ हुन्छ हजुर, त्यही त अब समस्या चाहिँ त्यहाँ छ।
पानी हाल बेच्यो।
बाख्रो बिक्दैन, बाख्रो नबिकेको बाख्रोलाई भर्ना गरेर अब बोका पाठी बनाउनु पैसा हो।
उता बिक्री भइहाल्छ पैसा।
उता अब 7,000 रुपियाँको जोडी दिँदा नबिकेको, अब 7,000 रुपियाँको बिक्छ यो बाख्रो। साथीहरू देख्नु बिजनेस प्लान लाउनु पऱ्यो है।
बिजनेसमा त बिजनेसमा खतरै हो।
ए बाख्रो नबिकेर सानो टेन्सन भयो होइन। अब यहाँ के छ कस्तो छ बाख्रो भ्लग यति नै हो साथीहरू।
पानी चाहिँ हेर न पानी। सब गाइस बाख्रो नबिकेर हामी घर आइसकेको अवस्था छ।
अब त घर आइपुग्यो होइन बाख्रा फाइनली
फाइनली सबैजना घर आइसकेको अवस्था छ।
फाइनली बाख्रो घर आइसक्यो, फाइनली यता पनि
घर आइसक्यो। अब
What's up what's up what's up what's up what's up finally साथीहरू thank you so much for watching.
बाख्रो बिक्यो।
यो भिडियो अहिले अब 2 बजिसकेको अवस्था छ।
इङ्ग्लिस चाहिँ खतरा छ होइन त, इङ्ग्लिस चाहिँ कसरी सिकेको यस्तो खतरा बोल्नु?
अब अपलोड हाल्नु पर्ने Thanks for watching.
यस्तै बनाउँदा बनाउँदै सिकेको भनौँ न, भ्लग बनाउँदा बनाउँदै
Next video श्रीकृष्ण जन्माष्टमी है त। Bye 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 bye.
इङ्ग्लिसबाट भ्लग पनि बन्छ हो बिस्तारै।
बिस्तारै बिस्तारै बन्ला नि।
प्रोग्रेस यस्तो छ आज। बिजनेस प्लान पनि सुनिहाल्नुभयो।
गाइस बाख्रो बिकेन।
अब के हेर्ने गाइस, 7 लाख हेर्ने, 7 लाख हो नि।
7 लाख खोर्सानी नै फल्यो है यसपालि।
7 लाखको खोर्सानी फलाएको छ नि हामी।
1 लाख चाहिँ हुन्छ।
7 लाख ब्याङ्क 2-3वटा ब्याङ्कमा छ यहाँ।
कुन ब्याङ्कमा राखेको छ पैसा? तिनवटा? कुन कुन ब्याङ्क?
केटीले बिहा गर्केटा
मलाई फेरि बिहे गर भन्ने फेरि एकदम प्रेसर आइरहेछ साथी।
केटीले बिहा गर्केटा
केटीले बिहा गर भनेर अब हो त के भन्नु क्या अब?
अनि बिहे गर्दै हाल्ने कुरा विचार छ हो?
अहिले
घरबाट प्रेसर आएको हेर्नु न भ्लग यहाँ।
पहिला पछि भिडियो भनौँ न। अर्कै
यहाँ केटी
बिजनेसवाला नै चाहियो फेरि होइन, बोकिङकै
चाहिएन?
5-6 महिना अगाडि भिडियो
चाहियो त, बोकिङ
चाहियो नि।
है, मेरो इन्जिन
वरिपरिकै चाहियो।
हुन सकेन भने बिहा गऱ्यो भने पनि उन्नति हुन्छ।
के अरे
बिहा गर्ने
त्यो हाल्ने 5-6 महिना अगाडि भिडियो। साथीले आज हाम्रो मम्मी के भन्नुहुँदैछ तपाईँहरू सुन्न सक्नुहुन्छ है। के भन्नुभएको अरे?
सही सल्लाह। अरू केही उन्नति हुन सकेन भने बिहा गऱ्यो भने पनि उन्नति हुन्छ।
हो त, हो त अब
केटीले बिहा गर्केटा छिट्टै छोराछोरी हुर्किँदै जान्छन्, काम गर्छन्,
छोराछोरी भयो नाति नाति नहेर न हो त अब। यस्तो छ,
के छ घरको प्रेसर आफ्नो प्लान के छ?
यस्तो छ हेर्नु न, घरबाट यस्तो छ, यस्तो छ। आफ्नो प्लान पनि कहिले त सोचाइ त त्यस्तै त्यस्तै आउँछ नि।
छोराछोरी गर्नु थाल्छन्। तँलाई अहिले तँ हुर्केपछि गर्नु पर्दैन, आवश्यक छैन।
कोही हुनुहुन्छ भने सिङ्गलले इनबक्स हान्नु त।
गजब छ अहिले, ढुक्क छ। जे गर्नु।
त्यस्तै हो, बिहा गर्नु
बिहा गर्ने प्रेसर आउँछ कहिले हो?
रमाइलो छ भ्लगहरू।
मेरो सबभन्दा ओल्डेस्ट भ्लग हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले है त। यसको सबभन्दा ओल्डेस्ट भनेको
अरे।
मैयुको एउटा भ्यू छ। यो भिडियो मैले कहिले हालेको थिएँ भने साथी
3 वर्ष अगाडि।
3-4 वर्ष अगाडि, 3 वर्ष अगाडि हालेको छ हो। हामीले यतिसम्म पैसा कमाएको थियौँ दिङ्लामा, हेर्नुहोस्।
हामी अहिले दिङ्ला बजारमा छौँ। हाम्रो रुम भयो चाहिँ फाइनल्ली। ल भिडियो
के
फाइनल्ली
यता देखा, अर्को अर्को है। पछि फेरि खाँदै छैन दिपक भाइ, पछि महेन्द्र भाइ
यता
पैसा दिनु साथी,
यता
यता देखा
पैसा।
हेरी, यता हेर्नु भने
फाइनल्ली।
सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु, खतरा भिडियो आउँछ नि यहाँ। अब अर्को ओल्डेस्ट हेरौँ न, हामी किन त गर्ने ओल्डेस्ट भिडियोहरू यस्तै छ। अब के छ अरू, केही छैन यस्तै। केरा च्यालेन्ज भन्ने छ हामीसँग, जोतेको छ है, यहाँ झन्डै लडेको छ।
जोताइ भइरहेको छ दाजुभाइहरू। हो हो। चिङ्की त्यही पार्नुपर्छ जोत्दाखेरि, किनभने गोरु मिल्दैन नि त। हो।
त्यस्तो छ है ल साथी, यस्तै छ मेरो भ्लगमा, तपाईँहरूले यस्तै हेरेर जानुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ।
Okay, thanks for watching.